नानीलाई त हामीले पुरा उता देख्न पाइएन। मैले चाहिँ पुरै हेर्छु भनेको हेर्ने जस्तो अवस्थामा छैन। देखाउन उसलाई चाहिँ देखाउने हो भने फेरि अर्को घटना घट्न सक्छ भनेर मेरो भिनाजुले चाहिँ पुरै उ गरिसकेपछि नानीलाई चाहिँ यति मुख मात्रै देखाउनु भएको थियो मलाई। 3-4 घन्टापछि त्यहाँ पुलिसको सबै कामहरू सकिसकेपछि अनि हेर्दाखेरि पहिला चाहिँ यहाँ हामीलाई घरबाट त खबर आएको थिएन, बाहिर कुनै एकजना उसले चाहिँ खबर गर्नुभएछ के अरे सरले, अनि यस्तो यस्तो भएछ नानीको सुसाइड, नानीले सुसाइड गरिछिन् भनेर खबर भएछ। अनि त्यसपछि अनि खबर भएपछि अनि हामी गयौँ यहाँबाट।
सम्हालेर
अनि मेरो नानीले यस्तो सुसाइड गर्नै सक्दैन, कसरी गर्यो होला त्यस्तो बच्चाले भन्ने सोच्दै सोच्दै गएँ बाटोमा। अनि उहाँ गएर पनि 2-3 घन्टासम्म सुसाइड कसरी गर्यो होला, हामीलाई सम्झाउने बच्चाले सुसाइड गर्नै सक्दैन भन्ने त मेरो मनमा लागिरहेको थियो। अनि त्यसपछि 2-3 घन्टापछि मलाई लास देखाइसकेपछि मेरो हस्बेन्डलाई र मलाई, अनि त्यसपछि यो चाहिँ सुसाइड हुनै सक्दैन, पुरा यस्तोमा पुरै निलै निलै थियो, यो आँखाभित्र पसेको थियो चोटै चोट त्यस्तो। अनि त्यसपछि मलाई चाहिँ पुरै ढाकेको थियो। मैले भने पुरै मलाई देखाउनुपर्छ मेरो छोरीको लास, मैले पुरै हेर्नुपर्छ, हेर्न पाउनुपर्छ, मैले हेर्छु भनेर भनेको मलाई देख्न दिनु भएन, यति मुख मात्रै देखाउनु भयो। अनि त्यसपछि यस्तो गरेर मारेको रहेछ।
पुरै हेर्न सक्नु भएन, अलिअलि हेर्नुभयो, देख्नुभयो। म त बुवासँग कुरा गर्छु, सुस्मिताको बुवा हुनुहुन्छ दर्शकवृन्द। तपाईँले हेर्नुभयो सुस्मितालाई कस्तो अवस्थामा हुनुहुन्थ्यो, कसरी घटना घटेको थियो भन्ने तपाईँलाई लाग्यो?
मलाई त घटना तिनीहरूले आत्महत्या हो भन्ने कुरा गरेको थिए। अब यहाँ समाचार पनि त्यस्तै आएको थियो होइन। त्यो वहाँ पुग्दाखेरिमा पनि धेरै समयसम्म आत्महत्या नै हो, कसरी आत्महत्या गरिन् त्यति राम्रो मान्छेले भन्ने कुरा गरेको थिए। तर पछि गएर मलाई लास्टमा थाहा भयो यो आत्महत्या होइन हत्या नै हो भन्ने। त्यहीँबाट पनि मैले एक दुईजनाको उसबाट जानकारी पाएको थिएँ। त्यसपछि हेर्न जाँदाखेरिमा हेर्ने लायकको थिएन छोरीको अनुहार। त्यही हामीलाई त त्यही हेर्नै नसक्ने भएको भएर जति राम्रो चिज छ नाकबाट तलतिर मुखहरू यो गालाहरू मात्रै देखाउनु भएको थियो उहाँहरूले। र त्यसपछि हेरेर यति झर्लक्कै हेर्ने बित्तिकै हामीलाई समातेर तानेर गाडीमा हालिहाले। हामी दुईवटा र मेरो दिदी सासी हुनुहुन्थ्यो, हामी तिनजनालाई समातेर धेरैजनाले जबरजस्ती गाडीमा हाल्नुभयो र हामी गाडीमै बसियो। त्यसपछि आइयो, आएर पुलिस चौकीमा आएर त्यहाँ दिनुपर्ने कागजी कारबाहीहरू के अरे निवेदनहरू दिएर त्यसपछि हामी फर्क्यौँ। र मेरो छोरीको आत्महत्या होइन हत्या नै हो भन्ने मलाई त्यहीँबाट नै ऊ भएको थियो, विश्वास लाग्थ्यो। र अहिले पनि अब अहिले त धेरै मिडिया पत्रिका सबैसित सोधपुछ गर्दा बुझ्दाखेरिमा हत्या नै गरेर रहेछन् तिनीहरूले भन्ने थाहा भयो।
घटनाको प्रकृति हेर्दा शरीरभरि चोटै चोट, रगत्याम्य अवस्थामा थिइन् सुषमा केसी भनिएको छ। पारिवारिक स्रोतले भनिरहेको छ कि यो हत्या नभएर यो आत्महत्या हो भनेर उनीहरूले भनिरहेका छन्, दाबी गरिरहेका छन्, तर माइती पक्षले यो मान्न तयार छैन। अब के कारण सुस्मिताको हत्या भएको हुनसक्छ जस्तो लाग्छ? तपाईँ आमा हुनुहुन्छ, सुस्मिताले कहिले कसो गुनासो पनि पोखिन् होला होइन, घरमा यस्तो गर्छन् उस्तो गर्छन्, अथवा यो यो कारणबाट मलाई अलिकति डर छ, त्यो घरमा बस्न मन लाग्दैन भन्ने जस्ता कुराहरू केही भयो कि कुनै समय?
त्यो त पहिला राम्रै थियो ज्वाइँ नबित्दासम्म। ज्वाइँ बितिसकेपछि चाहिँ पहिला नै फर्स्टमै चाहिँ एकदम टचरहरू आउन थाल्यो। तेरो कारणले गर्दाखेरि नै यस्तो भएको, त दसैँमा सँगै आइदिएको भए यस्तो हुन्थेन होला सायद मेरो दाइलाई भाइलाई भन्ने कुराहरू भयो उसको के अरे नन्दहरूबाट। अनि त्यसपछि हामीले चाहिँ पहिलो कल चाहिँ त्यो जेठीले गरेको थियो दाजु त्यस्तो भइसकेपछि, अनि के अरे हजुर आएको भएदेखि यस्तो हुन्थेन, मेरो दाइलाई तपाईँले नै हो यस्तो गरेको भन्ने कुरा भइसकेपछि अनि त्यसपछि मैले सुनेँ। मैले सुन्दाखेरि यस्तो एक्लै पठाएर मेरो दाइलाई यस्तो भयो तैँले गर्दाखेरि भन्ने आवाज सुनेँ मैले। अनि सुनिसकेपछि मलाई नि एकदमै गाह्रो भयो। अनि त्यसपछि नानीलाई चाहिँ हामी वहाँ गयौँ, हस्पिटलमा गयौँ सुनौलको। अनि त्यसपछि त्यहाँ गइसकेपछि त्यहाँको सम्पूर्ण उसहरू गरेर अनि नानीलाई उतातिर घरतिर पठाइयो। पठाइसकेपछि 12 दिनको दिन फेरि हामी गयौँ। कति 7 दिनको दिन फेरि गएको थिएँ म, मेरो साथीहरूले एकदमै जाने मन गर्यो, मलाई नि एकदमै जाने मन लाग्यो। अनि त्यसपछि हामी गोद लिएर त्यहाँ गयौँ। जाँदाखेरि चाहिँ मम्मी नआउनु पर्ने, माइतीहरू नआउनु पर्ने, आएर भन्ने यस्ता कुराहरू सुनाए। त्यहाँ एकदमै दुःख लाग्यो। त्यस्तो दुःखको बेलामा अनि एउटा शोकमा डुबेको परिवार होइन, एउटा मेरो परिवार हो भनेर सम्झेर गएँ म। त्यहाँ जाँदा त्यस्तो कुराहरू सुन्दाखेरि एकदमै दुःख लाग्यो। अनि त्यसपछि म त्यो दिन बस्ने भनेर गएको थिएँ, छोरी थिएँ म, अब कमसेकम कुरा गर्न त पाउँछु, म देख्न त पाउँछु भनेर जाँदाखेरि अनि त्यसपछि नबस्ने जस्तो कुरा गरिसकेपछि म फर्केर आएँ साथीहरूसँग सँगै।
हेर त।
अनि फेरि हामी 13 दिनको दिन गयौँ, उम्किने दिन गयौँ। अनि उम्किने दिन जाँदाखेरि नानीलाई चाहिँ माइतीबाट लगिदिएको कपडाहरू लाउन चाहिँ पिङ्क कलरको लिएर गएको थियौँ हामीले फुकाइदिएदेखि नानीलाई लगाउनु मिल्छ भनेर। अनि त्यसपछि चाहिँ त्यति बेला त्यो जेठी नन्दले माइतीबाट ल्याएको कपडाहरू हामीले लगाउन 45 दिनसम्म हाम्रो यहीँ घरको कपडा लगाउनुपर्छ भनेर त्यस्तै त्यस्तै ग्रिन कलरको साडी हरियो थियो, त्यो साडी चाहिँ लगाउनलाई नानीको उसमा दिएपछि मलाई एकदमै गाह्रो भयो, एकदमै गाह्रो भयो। आजभोलिको यो 21औं शताब्दीमा आएर पनि यत्रो पढेको मान्छेको यस्तो न्यारो माइन्ड कस्तो खालको होला, मैले के सोचेको थिएँ यो परिवारलाई, आज मैले कस्तो भेटाएँ भन्ने मलाई एकदमै दुःख लाग्यो। अनि त्यसपछि मैले सोचेँ, त्यहाँ मेरो नानीले म एकदमै गाह्रो भयो, म मेरो आँखाबाट आँसु झऱ्यो। अनि मेरो बच्चाले भन्यो, मम्मी मलाई चाहिँ यो कपडाको कलरले कुनै फरक पार्दैन, जब कि मैले मेरो आधा अङ्ग गुमाएर बसेछु, बाँचेछु भने तपाईँ किन रुनुहुन्छ, मलाई यो कपडाको कलरले कुनै फरक पार्दैन भनेर भन्यो। उनीहरूले साडी नै लगाउनु पर्छ भनेर साडी लगाएर 45 दिनसम्म मेरो बच्चा खालि साडीमा बेरेरै बस्यो के। अनि जब कि उनीहरूले यस्तो अवस्थामा उसलाई कसरी सहज हुन्छ भन्ने वातावरण मिलाउन नसकेर कसरी अप्ठ्यारो हुन्छ भन्ने मात्रै उनीहरूको त्यस्तो मनभित्र कसरी यसलाई यातना हुन्छ कसरी भन्ने त्यस्तो सोचाइ रहेछ उनीहरूको दिलमा चाहिँ।
कसरी अप्ठ्यारो पार्नु?
हामीले त्यो सोच्न सकेनौँ त्यति बेला। त्यति सुन्दा नै हामीलाई कस्तो भयो, मलाई कस्तो लाग्यो भने यो परिवारले चाहिँ यत्रो एउटा घरको एउटा एक्लो सन्तान गुमाएको छ, चोटमा छ, पीडामा छ, मैले सहन पर्छ, हामीले सहन पर्छ भन्ने हाम्रो त्यो दिलमा आयो। अनि हामीले केही भनेनौँ त्यति बेला पनि, केही नभनिकन। अनि त्यसपछि म चाहिँ नानीलाई त्यस्तो सुनिसकेपछि छोडेर आउनै सकेन, म जान्न भने। त्यहाँबाट त्यहाँ फेरि मलाई बस्न नदिने जस्तो कुराहरू चल्यो। अनि चलिसकेपछि त्यो घरको ज्वाइँले, जेठी नन्दको बुढाले भन्नुभयो, मम्मी तपाईँ चाहिँ अहिले हामी घर सरसल्लाह छ, 3-4 दिनपछि आउनु होला, अहिले जान के अरे गए पनि के भयो त नि, देखिहाल्नु भयो, फेरि 3-4 दिनपछि आउँदा भइहाल्छ नि त भनेर भन्नुभयो। अनि मलाई झन् यति गाह्रो भयो, झन् यति गाह्रो भयो, यदि बुझ्ने मान्छेहरूले त यस्तो कुरा किन गरेको होला भन्ने भयो मलाई। अनि त्यसपछि मैले भने, म झन् अब कुनै पनि हालतमा जान सक्दिनँ, चाहे जेसुकै होस् म जाँदै जान्न भने। यताबाट गएकोसित मैले मेरो दिदी भिनाजुसित, मेरो गार्जेन, मेरो बाउ आमा जे भने पनि म 2 वर्षको हुँदाखेरि मेरो बाबा बितेर जानुभएको, मलाई सबै सम्हाल्ने मेरो घरको गार्जेन भनेको मेरो दिदी भिनाजु हो। मलाई 2 वर्षदेखिबाट आजसम्म सम्हाल्ने, मेरो नानीहरू सम्हाल्ने पनि उहाँै हो र आजसम्म पनि जिम्मेवारी लिने उहाँै हुनुहुन्छ। हरेक चिजमा सरसल्लाह दिने उहाँ नै हुनुहुन्छ, अहिलेको पनि उहाँले नै गरिराख्नुपर्छ, हामीले केही गर्ने स्थितिमा छैनौँ। अनि त्यसपछि मेरो दिदी भिनाजुले त्यो शब्द सुनिसकेपछि त्यो नन्दको हामीलाई कसैसित सरोकार छैन, हामीलाई हाम्रो दाइसितको सरोकार छ भनेर हामी पनि त त्यो घरसित जोडिएको सम्बन्ध थियो, हामी पनि त्यो घरको परिवार, दुई घरको परिवार एउटै हो भन्ने सोचेर गएको थियौँ होइन।
हो हो।
तर त्यो ज्वाइँ पनि त हाम्रो हो नि, मेरो छोरीको एउटा आधा अङ्ग हो नि भन्ने सोच्थ्यौँ हामीले। उहाँहरूले त्यस्तो भन्दाखेरि हामीलाई एकदमै दुःख लाग्यो। अनि त्यसपछि मैले चाहिँ म जानै सक्दिनँ भने। अनि त्यसपछि म बसेँ। म त्यहाँ बस्दा पनि उसको चाहिँ मसँग राम्रो व्यवहार भएन। अनि म त्यही पनि म बसेँ बाहिर, त्यही नानीलाई बिहा गर्ने कारबारीको घरमा जाने अनि खाने आउने गरेँ 1-2 दिन। अनि त्यसपछि फेरि त्यहीँ घरमै बसेँ म, लगभग 4 दिन जति बसेँ। नानीलाई लिएर आउँछु भन्ने सोचाइ थियो, कुनै पनि हालतमा जान सक्दिनँ, 45 दिन नहुँदासम्म हामीले पठाउन्न भन्नुभयो। त्यसपछि फेरि ठिकै छ त नि, ज्वाइँको लागि भए पनि ज्वाइँको आत्माले शान्ति पाउँछ भने नानीले नि भन्यो, मम्मी मैले चाहिँ ज्वाइँको आत्माले शान्ति पाउँछ भने म 45 दिन बस्छु, मलाई केही छैन मम्मी, म बस्छु ज्वाइँको लागि, मलाई छोडेर जानुभएछ, म सँगै जान सकिनँ, मैले गर्छु ज्वाइँको आत्माको लागि, शान्तिको लागि मैले एकदमै गर्न तयार छु भनेर भन्यो नानीले। अनि त्यसपछि म छोडेर आएँ। छोडेर आएर
परिवारले त्यस्तो गराउँदा गराउँदै पनि
एउटा छोरी भन्ने चिज यस्तो हुँदो रहेछ भन्ने भयो नि मलाई। भगवान्, जब दिइसकेपछि त खै कस्तो लाग्छ त्यो परिवारले यस्तो हामीले ल्याइसक्यौँ भनेपछि या त राम्रो व्यवहार गर्नु, होइन भने हामीलाई लिएर आउन दिन पर्ने होइन, लिएर आउन पनि दिनु भएन, त्यो नानीलाई राम्रो व्यवहार पनि भएन।
त्यो त एक किसिमले टचर दिनको लागि राखे जस्तो भयो है।
कति कति गाह्रो भयो। अहिले आएर बुझ्दा चाहिँ टर्चरै दिनको लागि राखेको रहेछ, यस्तो षड्यन्त्र बुन्नको लागि राखेको रहेछ जस्तो लाग्छ मलाई। अनि त्यसपछि म आएँ, अनि आएपछि 45 दिन पुग्यो। अनि आज पठाउनुहुन्छ भोलि पठाउनुहुन्छ भन्दा भन्दै 52 दिन भयो, अझै पनि उताबाट पठाउने पहल भएन। अनि मैले भने नानीलाई गएर लिएर आउनु पर्यो भनेर अनि आफ्नो ड्याडीलाई पठाएँ। अनि पठाउँदाखेरि एक दिन त्यो बिचमा चाहिँ जेठी छोरीले नानीलाई के के भनेछ, हामीलाई के के भनेछ, त्यसको माइतीहरू गु खाने जस्तो छ अरे, अनि कस्तो पाखे रहेछ अरे, अनि त्यसपछि के अरे केही नबुझ्ने रहेछ अरे भनेर अनि के के कुरा गरिरहेको रहेछ बाउ र कान्छी छोरी। अनि जेठी छोरी भएर किचनमा नानीले सुनेछ। अनि नानीले सुनेपछि उसलाई एकदमै दुःख लागेछ, एकदमै दुःख लागेछ। मेरो मम्मीहरूले के गर्नुभएको थियो, मेरो ड्याडीहरूले के गर्नुभएको थियो, मेरो माइतीले हजुरहरूलाई के गर्नुभएको छ, जति भन्यो मलाई भन्नु, मेरो माइतीलाई भनेको मैले सहन सक्दिनँ भनेर नानी आएछ र ढोका थुनेर बसेको रहेछ। अनि कान्छी नन्दा आएर भाउजू प्लिज यस्तो नगर्नु भनेर भनेको रहेछ त्यति बेला। अनि त्यसपछि जेठी चाहिँ गएछ फेरि पछि पछि। अनि गइसकेपछि अझै हामीलाई घुर्की लाउनलाई रोजै गर्छस् भन्दै अनि त्यहाँबाट यस्तो धकेलेछ टाउकोमा। अनि धकेलिसकेपछि नानी एकदम गाह्रो भएर रोएछ। अनि रोएपछि त्यो दिन चाहिँ मलाई कल गरेको थियो। अनि नानीले भन्थ्यो मम्मी मेरो यस्तो यस्तो कुराहरू गरेछ यिनीहरूले, मलाई लिन आउनु भनेर भन्यो। अनि त्यसपछि मैले भोलिपल्ट बिहानै आफ्नो ड्याडीलाई लिन पठाएँ उहाँ। अनि लिन पठाइसकेपछि यहाँ काम थियो, तपाईँहरू यस्तो आत्तिने जति बेला पनि यस्तो उ गर्ने भनेर भन्दै हुनुहुन्थ्यो। अनि त्यही पनि फेरि लिएर आउनुभयो। अनि आफ्नो ड्याडी गएर 52 दिनको दिन लिएर आउनुभयो। अनि ल्याइसकेपछि यतै बसिन अलि दिन। अनि त्यसपछि फेरि अब त्यो कागजपत्रहरू मिलाउने भन्ने बहाना गर्ने, अब बोलाउने जाने गऱ्यो। अनि त्यसपछि घरि इन्सुरेन्सको काम छ भन्ने, घरि अफिसको ज्वाइँको अफिसको काम छ, कागजहरू बुझाउनु पर्ने छ भन्ने गर्दा गर्दै घरि यता घरि उता गरेर बस्यो यति बेलासम्म। त्यसपछि हामीले कागजहरू गरिसकेपछि बोलायौँ। त्यहाँको माहौल देखिसकेपछि अब चाहिँ त्यो घरमा केही पनि छैन हाम्रो, तिमी आऊ छोरी भने। अनि इन्डिया पढ्न जान्छु भन्दाखेरि यहीँ बसेर पढ्ने हो भन्ने कुरा भएछ त्यहाँ। पहिला चाहिँ इन्डिया पठाउने भन्ने कुरा भएको थियो, ज्वाइँले नि इन्डिया पढाउने भन्ने कुरा भएको थियो। अनि त्यसपछि त्यति बेला चाहिँ
के पढ्दै हुनुहुन्थ्यो?
बिएचएम पढ्थ्यो, अहिले मास्टर गर्ने भनेर बिएचएम क्लियर भयो। अनि त्यसपछि मास्टर गर्ने भनेर हामीले सल्लाह गरिरहेको थियौँ। अब हाम्रो त्यहाँ केही पनि छैन, हाम्रो छोरीलाई त्यहाँ राख्न पनि सक्दैन, बस्न पनि सक्दैन। त्यहाँ पढेर त्यो घरमा जब कि यस्तो उमेरमा त्यो आफ्नो श्रीमान गुमाएर त्यहाँ कसरी दिनरात कटाएर बस्न सक्छ अहिलेको बच्चाले? अह हामीले राख्ने होइन भनेर हामीले इन्डिया पढ्न पठाइसकेको थियौँ। इन्डिया पढ्न पठाइसकेको थियौँ, सबै सेट छ इन्डियामा। अहिले आएर यस्तो एक्कासी।